हेलो गाइज, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरु, आजको भिडियोमा तपाईहरुले फर्स्टमा देख्नु भएको जस्तै टिकटक भिडियो बनाउने तरिका सिकाउन गएको छु। साथीहरु, टिकटकमा यस्तो टाइपको भिडियो निकै नै भाइरल भइरहेको छ। त्यसैले साथीहरु, तपाईहरु पनि यस्तो टाइपको भिडियो बनाएर टिकटकमा अपलोड गर्न सक्नुहुन्छ। यदि तपाईहरु पनि यस्तै टाइपको भिडियो बनाउन चाहनुहुन्छ भने यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, किनभने यस भिडियोमा म तपाईहरुलाई यस्तो टाइपको भिडियो बनाउने सम्पूर्ण तरिका सिकाउन गइरहेको छु। साथीहरु, भिडियो सुरु गर्नुभन्दा पहिले तपाईहरुले यस भिडियोलाई लाइक गरिदिनु होला। साथीहरु, यस्तो टाइपको भिडियो गराउनको लागि तपाईहरुले सर्वप्रथम आफ्नो डिभाइसमा अलाइट मोसन एप्लिकेसन इन्स्टल गर्नुहोला। अलाइट मोसन एप्लिकेसन इन्स्टल गरिसकेपछि तपाईहरु यस भिडियोको डिस्क्रिप्सनमा जानुहोला। यस भिडियोको डिस्क्रिप्सनमा गइसकेपछि तपाईहरुले XML file link र तपाईहरुले ब्याकग्राउन्ड म्युजिक फाइल लिङ्क देख्न सक्नुहुन्छ। तपाईहरुले दुवैटै लिङ्कमा क्लिक गरेर तपाईहरुले त्यो ब्याकग्राउन्ड म्युजिक र XML file download गर्नुहोला। डाउनलोड गरिसकेपछि तपाईहरु XML फाइलमा जानुहोला। साथीहरु, तपाईहरु फाइलबाट XML फाइलमा जानुहोला। फाइलमा गइसकेपछि तपाईहरुले त्यो फाइललाई सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि तपाईहरुले तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ सेन्डको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले अलाइट मोसन एप्लिकेसन देख्न सक्नुहुन्छ। तपाईहरु त्यसमा सेलेक्ट गर्नुहोला। त्यसमा सेलेक्ट गरिसकेपछि तपाईहरुको फाइल इम्पोर्ट प्रोजेक्ट हुन्छ र तपाईहरुको फाइल अलाइट मोसनमा जान्छ र तपाईहरुले अब अलाइट मोसन एप्लिकेसनलाई ओपन गर्नुहोला। तपाईहरुले अलाइट मोसन एप्लिकेसनलाई ओपन गर्नुहोला र ओपन गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले त्यो भर्खरै इम्पोर्ट गरेको फाइललाई तपाईहरुले ओपन गर्नुहोला। यसरी ओपन गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ साथीहरु, र तपाईहरुले यो विभिन्न अप्सनलाई प्रयोग गरेर तपाईहरुले यस्तो टाइपको भिडियो गराउन सक्नुहुन्छ। अब तपाईहरुले दुईवटै ब्याकग्राउन्ड म्युजिक पनि डाउनलोड गर्नुभयो, XML फाइललाई तपाईहरुले अलाइट मोसनमा इम्पोर्ट पनि गरिसक्नुभयो। अब तपाईहरुले ओपन गर्नुभएको छ र तपाईहरुले अब यसमा प्रयोग गर्न सक्नुहुन्छ। सर्वप्रथम तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ साथीहरु, तपाईहरुले यहाँनिर माथि सारेर यहाँनिर हेर्न सक्नुहुन्छ my love भन्ने अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ ए होइ लेखेको छ। यसलाई तपाईहरुले एडिट गरेर अरू अरू कुराहरू पनि राख्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले यसमा क्लिक गरेर तपाईहरुले एडिट ग्रुपको अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले एकपटक फेरि त्यो टेक्स्टमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ एडिट टेक्स्टको अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गरेर तपाईहरुले यो एडिट टेक्स्ट पनि गर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईहरुले माथिपट्टि राइटमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले ब्याक गर्नुहोला। ब्याक गरिसकेपछि अब तपाईहरुले के गर्नुपर्छ भन्दा साथीहरु, तपाईहरुले यता सार्नुहोला। यता सार्दै गइसकेपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ पिकको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो पिकको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले ओकेमा क्लिक गर्नुहोला। ओकेमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ कलर एन्ड फिलको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ मिडिया not फाउन्डको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुको ग्यालरीको सम्पूर्ण फोटो ओपन हुन्छ र अब तपाईहरुले कुन कुन कस्तो कस्तो टाइपको फोटोलाई प्रयोग गर्न चाहनुभएको छ त्यो चाहिँ तपाईहरुले सेलेक्ट गर्नुहोला। म तपाईहरुलाई देखाउनको लागि ऱ्यान्डमली टाइप गर्न गइरहेको छु। यसरी फोटो सेलेक्ट गरेर तपाईहरुले माथिपट्टि प्लसको अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले ब्याक गर्नुहोला। ब्याक गरिसकेपछि तपाईहरुले फेरि अर्को पिकमा जानुहोला साथीहरु। यतापट्टि सारेर तपाईहरुले अर्को पिकमा क्लिक गर्नुहोला। अर्को पिकमा क्लिक गरेर फेरि ओकेमा क्लिक गर्नुहोला। त्यसपछि कलर एन्ड फिलमा क्लिक गर्नुहोला। त्यसपछि मिडियामा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले फेरि फोटो सेलेक्ट गर्नुहोला। फोटो सेलेक्ट गरिसकेपछि प्लसमा क्लिक गर्नुहोला। प्लसमा क्लिक गरिसकेपछि तपाईहरुले ब्याक गर्नुहोला। यसरी ब्याक गरिसकेपछि तपाईहरुले फेरि अर्को पिकमा क्लिक गर्नुहोला साथीहरु। अर्को पिकमा क्लिक गरिसकेपछि ओकेमा क्लिक गर्नुहोला। ओकेमा क्लिक गरिसकेपछि तपाईहरुले फेरि कलर एन्ड फिलमा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले कुनै पनि फोटो सेलेक्ट गर्नुहोला। त्यसपछि प्लसमा क्लिक गर्नुहोला। त्यसपछि ब्याक गर्नुहोला। यति गरिसकेपछि तपाईहरुले अर्को यहाँ पिक देख्न सक्नुहुन्छ। यसमा पनि क्लिक गर्नुहोला। ओकेमा क्लिक गर्नुहोला। कलर एन्ड फिलमा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्नुहोला। फोटोमा क्लिक गर्नुहोला। त्यसपछि प्लसमा क्लिक गर्नुहोला। त्यसपछि ब्याक गर्नुहोला। यति गरिसकेपछि अब तपाईहरु फेरि अर्को पिकमा क्लिक गर्नुहोला साथीहरु। अर्को पिकमा क्लिक गर्नुहोला। त्यसपछि ओकेमा क्लिक गर्नुहोला। कलर एन्ड फिलमा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्नुहोला। फोटो सेलेक्ट गर्नुहोला। त्यसपछि प्लसमा क्लिक गर्नुहोला। त्यसपछि ब्याक गर्नुहोला। ब्याक गरिसकेपछि अब तपाईहरुले अर्को पिक देख्न सक्नुहुन्छ। यहाँनिर पिकमा क्लिक गर्नुहोला। ओकेमा क्लिक गर्नुहोला। कलर एन्ड फिलमा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले ब्याक गर्नुहोला। ब्याक गरिसकेपछि अब तपाईहरुले यो सम्पूर्ण पिक लेखेकोमा सम्पूर्णमा तपाईहरुले फोटो लगाइसक्नु भएको छ। अब तपाईहरु फेरि सुरुमा आउनुहोला। सुरुमा आइसकेपछि तपाईहरुले यहाँ प्लसको अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर तपाईहरुले यो प्लसको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ मिडियाको अप्सन देख्न सक्नुहुन्छ। मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गरिसकेपछि तपाईहरुले डाउनलोड गरेको ब्याकग्राउन्ड प्रयोग गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरुले डाउनलोड गरेको ब्याकग्राउन्ड म्युजिक भिडियोलाई सेलेक्ट गर्न सक्नुहुन्छ। तपाईहरुले त्यो म्युजिक भिडियोलाई सेलेक्ट गर्नुहोला। यसरी सेलेक्ट गर्नुहोला। यसरी सेलेक्ट गरिसकेपछि तपाईहरुले तल सार्नुहोला। तल सारिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यो भिडियोमा क्लिक गर्नुहोला। जुन तपाईहरुले ब्याकग्राउन्ड म्युजिकको भिडियो डाउनलोड गर्नुभएको छ त्यो भिडियो सेलेक्ट गर्नुहोला। त्यसपछि सेलेक्ट गरिसकेपछि तपाईहरुले यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले माथिपट्टि यहाँनिर देख्न सक्नुहुन्छ, तपाईहरुले राइट साइडमा तपाईहरुले यो तीनवटा थोप्ला देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, तपाईहरुले एक्सट्र्याक्ट अडियो देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा क्लिक गर्नुहोला एकपटक। यसमा क्लिक गरिसकेपछि तपाईहरुको अडियो एक्सट्र्याक्ट हुन्छ र तपाईहरुले त्यो भिडियोलाई डिलिट गर्नुहोला। साथीहरु, तपाईहरुले त्यो भिडियोलाई डिलिट गर्न सक्नुहुन्छ। तपाईहरुले भिडियोमा क्लिक गर्नुहोला। भिडियोमा क्लिक गरेर तपाईहरुले माथिपट्टि डिलिटको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँनिर तपाईहरुले यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुको त्यो भिडियो डिलिट हुन्छ र अब तपाईहरुको भिडियो पर्फेक्ट बनिसकेको छ। तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँनिर तपाईहरुलाई म थोरै प्ले गरेर देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ। यसरी तपाईहरुको यो भिडियो सम्पूर्ण यसरी बनेको हुन्छ साथीहरु, तपाईहरुले देख्न सक्नुहुन्छ। यति गरिसकेपछि अब तपाईहरुले राइट साइडको माथिपट्टि यहाँनिर देख्न सक्नुहुन्छ सेयरको जस्तो अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ भिडियोमा सेलेक्ट भएको हुन्छ। अब तपाईहरुले एक्सपोर्ट गर्न सक्नुहुन्छ। एक्सपोर्टमा क्लिक गर्नुहोला। एक्सपोर्टमा क्लिक गरिसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ यो एक्सपोर्टिङ भइरहेको छ। केही टाइम लाग्छ गाइस, तपाईहरुले देख्न सक्नुहुन्छ। एक्सपोर्टिङ भइसकेपछि तपाईहरुले सजिलैसँग टिकटकमा युज गर्न सक्नुहुन्छ। तपाईहरुको ग्यालरीमा सेभ हुन्छ। त्यसपछि तपाईहरुले टिकटक ओपन गरेर तपाईहरुले यस भिडियोलाई टिकटकमा अपलोड गर्न सक्नुहुन्छ। साथीहरु, तपाईहरुले अवश्य पनि बुझिसक्नुभयो होला अहिले टिकटकमा चलिरहेको भिडियो कसरी बनाउन सकिन्छ भन्ने कुरा। यदि तपाईहरुले कुनै कुरा बुझ्नु भएन भने तपाईहरुले कमेन्ट मार्फत राख्न सक्नुहुन्छ। यदि तपाईहरुलाई यस भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला र यस्तै खालको एडिटिङ सम्बन्धी, टिकटक सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।